कर उठाएको पैसा त दुरुपयोग गरेको छ नि त।
अँ।
हामी चाहिँ बच्चालाई ढाँटेर जिन्दगी जिउनु पर्ने। बच्चाले एउटा चक्लेट किन्ने, बाबु आज मसँग पैसा छैन, भोलि किन्ने होला, भोलि किन्ने होला, भोलि किन्ने होला। हाम्रो जीवनशैली यस्तो। यिनीहरू चाहिँ पैसा, देशको पैसा, राज्यको पैसा लुटेर चाहिँ घरमा राखेर एआईले चलाएको भन्ने लाज सर्व पचेकाहरूलाई यिनीहरूलाई कारवाही नगरेर कसलाई कारवाही गर्ने ल भन्नुहोस्? कारवाही गर्नु पऱ्यो। योग्यको मान्छे हो कि यिनीहरू हो होइन?
अनि कारवाही गरे जस्तो मात्रै गरे नि, तर कारवाही नै त गरेनन् नि सुदन गुरुङले।
हो, त्यही भएर मलाई रिस उठ्यो हो क्या, मलाई समातेर रिस उठेन।
प्रमाण पुगेन अरे, प्रमाण नपुगेको भए किन पक्रिने, किन समात्ने?
हो ए तेरिका, यो कस्तो भने बच्चाहरू आए गुलेली खेदायो मट्याएर सत्यानाश के। यो 6 कक्षा पढे मान्छे हो म, यो 5 पैसा म भए सबलाई जाग्ने जा म यसरी उसो गर उसो हो भने प्रचण्डले सबलाई प्रचण्डले लेबी उठाएको पैसा भनेको त, राज्यको पनि लुट्याएको, जनताबाट लेबी उठाएको पैसा पनि राखेको छ होइन र?
अँ, अँ,
म भए तिनवटालाई गाह्रो गुरु जा भाइ अब तेरो काम छैन, यसै बिग्रिया देश उसै बिग्रिया भने एकजना म मरेछु भने मरेछु मरेछु के, एकजना मरेर 3 करोड जनताले सुख पाउँछ भने म खुकुरी खान पनि तयार, म जे गर्नु पनि तयार।
अँ, अँ,
गरिब भए त्यसरी गर्ने हो, समात्ने छोडिदिने। अब यो विष्णु पौडेललाई पनि छोड्यो भने अनि गाला फुट्ने गरी हान्नु पर्यो। किन छोडिस्, समातिस् किन, छोडिस् किन? हामी के रमिताहरू जन्मे यिनीहरूको चुतिया सालाहरू हो भने सरकार जुन चाहिँ भयो चुतियै चुतिया क्या जुत।
अँ, अँ,
अब एउटा अब यहाँ कुरा जोड्दै गर्दा राष्ट्रपाको भने अब जोड्दाखेरि हाम्रो यो आँखै नलिकन जन्म्या उसको भनाइ सुन्नुहोस् है, दुर्गा के अरे रमेश बर्साई जन्मजातै आँखा लिएर जन्मेको छैन, उसलाई करेन्टको आवश्यकतै छैन, बिजुली त्यसलाई के काम बत्ती हो, करबाट त उसलाई मतलबै भएन।
अँ। कसको कसको? ए अँ, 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 अँ,
हामी कर बुझाउने, उसलाई भत्ता खाने, राज्यले मलाई के अन्याय गर्यो भने सदनमा विचार गरेर बोले। आशिका तामाङले पशुको विषयमा मैले बोल्दाखेरि कस्तो भयो? अब केही सिप लाग्यो नि ऊ बाइछेन बारे म्यारेज भन्नु पऱ्यो परेन, तँलाई चुतिया हो। अनि मेटाफोर तेरो गर्दन चाहिँ फोर्दैला फेरि जनताले, विचार गर भाइ, आफ्नो परिवार पाल होइन। जनताले यहाँ हामीलाई मर्का परेको नि त, कर्मचारीको तलब बढ्यो ठिक गर्यो, आम नागरिक जहाँबाट राज्यको ढुकुटीबाट जान्छ त्यहाँ बढाइदियो, हाम्रो कर खाने भयो नि तिनीहरूले होइन, त्यहाँबाट जब राज्यको ढुकुटीबाट जाँदैन त्यहाँ बढाएको छैन। त्यो कल कारखानाको मजदुरको चाहिँ महँगी तिनीहरूको बढाउनु पर्दैन। यो समाउने छोड्ने यो केटकेटी हो तिमीहरू, हाम्रो लागि केही पनि होइन, तिमीहरूले गर्नै सक्दैनौ, गर्नै सक्दैनौ भने शेरबहादुर प्रचण्ड केपी ओली तिमीहरूको औकातै छैन।
अँ, अँ, उम्,
औकात भइदियो रवि लामिछानेले इन्भिटेसन दिन्छ, पुरानो र नयाँ सेम हो क्या, केही फरक छैन।
उम्।
ढुक्क हुनुहोस् तपाईँ, बुझ्नुभयो नि?
भनेपछि यो सरकारले भ्रममा मात्रै पारेको।
भ्रम मात्र हो भने भ्रम मात्रै।
अँ।
तपाईँको चाहिँ के अरे केपी ओलीलाई त्यो बिहेमा त्यो न रवि लामिछानेको जेठान न ससुर हो, उसको के अरे राष्ट्रपाको उसमा चाहिँ इन्भिटेसन दिइरहेछ, बरु केपी ओली हिरो भइदियो गइदिएन ला, को चुतिया भयो, बरु ऊ गइदिएन,
प्रतिनिधि त पठायो नि त अनि उनले पनि।
प्रतिनिधि पठायो ऊ गइदिएन, भाइ मेरो काम छ म आउन सकिनँ, मेरो नोकर पठाइदिएँ, लु जा तँलाई जग्गा हो कि होइन?
अँ।
त्यो भएको कारणले हामीलाई चुतिया बनाउनु पर्दैन, आफ्नो आफ्नो गरेर खा होइन। आम नागरिकले सोच, कर्मचारीको तलब बढाइस् मलाई रिस छैन, त्यो ज्याम काम गरेको ज्याला आज तैँले तोकिस्, त्यो कल कारखानामा 12 घन्टा खट्नुपर्छ, कर्मचारीको 8 घन्टा हो, 8 12 महिनाको 13 महिनाको तलब आउँछ, बोनस पाइन्छ, बिरामी खर्च पाइन्छ, दुनियाँ पाइन्छ।
उम्,
त्यो कल कारखानामा जागिर खानेको पाइन्छ त्यो सुविधा।
उम्।